ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। समादरणीय प्रिय भक्तवृन्द, यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम। श्री स्वस्थानी व्रतकथा अन्तर्गत आज यो 30औं दिनको नयाँ श्रृङ्खलालाई लिएर म हजुरहरूका समक्षमा समुपस्थित भइसकेको छु। भक्तवृन्द, आज हामी 30औं दिनमा यो परम र पावन कथालाई श्रवण गर्नका निम्ति जुटिरहेका छौँ। यहाँहरूका अत्यन्तै राम्रा सकारात्मक प्रतिक्रिया, सल्लाह, सुझावले गर्दा कार्यक्रमलाई अझ धेरै प्रस्तुत गर्ने यो ऊर्जा प्राप्ति भइरहेको छ। यहाँहरू सबैप्रति म धेरै कृतज्ञ छु। त्यस्तै गरी श्री स्वस्थानी व्रतकथालाई हेरेर र स्वस्थानी व्रतकथालाई नियमित रूपमा श्रवण गरेर धेरै भक्तहरू सेवा दानका मार्फतद्वारा जोडिनु भएको छ। र त्यस्तै गरी यहाँहरूका कुनै अन्य प्रकारका जिज्ञासाहरू छन् भने पनि स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ, व्हाट्सएप भाइबरमा म्यासेज पनि गर्न सक्नुहुनेछ। र भक्तवृन्द, यहाँहरूले कमेन्ट बक्समा जय श्री स्वस्थानी माता, ओम नमः शिवाय अथवा भगवानका विभिन्न प्रकारका नामहरू कुन ठाउँ र स्थानबाट आज 30 दिनसम्म निरन्तर रूपमा यो परम र पावन कथालाई सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। च्यानलमा आज नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यही निवेदनसँगै आउनुहोस्, आजको कथालाई पनि प्रारम्भ गरौँ। सबैभन्दा पहिला मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रिंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 30औं अध्यायमा अब अगस्त्य नाम गरेका ऋषिवरले कुमारजीलाई भन्नुहुन्छ, हे कुमारजी, हजुरका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन् हुन सक्छ। उनी उनको पहिले पहिलेका जन्महरूदेखि नै नारायण भगवानको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्वजुनीहरूको अभ्यासको संस्कारले नै, त्यो प्रकारको संस्कार, त्यो प्रकारको कर्मले नै यो जन्ममा पनि भगवान नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर भगवान नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ। र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा अवश्यमेव गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाएर त्यसमा न अल्मल्याइकन विरक्त्याउन भगवान विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे।
पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्, बताएका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पूरा गरिन् होली, यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि निन्द्रा परेन, रातभरि म निदाउन सकिन, रातभरि म छटपटिरहे प्रभु। तसर्थ पूर्व जन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अत्यन्त निन्द्य पापै पाप मात्र गरेका भयंकर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रहेर नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान, श्री स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को को छुटेका छन्, अन्त्यमा ती कस्ता भएका छन्, कहाँ कहाँको बास पाएका छन्? आज मलाई यही कुरा सुन्नका निम्ति प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज हजुरले मलाई सुनाउनुहोस् भनेर अगस्त्य नाम गरेका ऋषिले, अगस्त्य मुनिले बिन्ती गर्दा अब कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो राम्रोसँग सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर ध्यानपूर्वक सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा सूर्य चन्द्र पृथ्वी तिनै मकर राशिमा रहेकोले कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिनमा प्रयागमा गंगा यमुना सरस्वती मिलेको संगमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी, सुन जस्तो वर्ण भएकी, अत्यन्त सुन्दर आँखा भएकी, पूर्ण चन्द्रमा जस्तो चम्किलो अनुहार भएकी, राम्रा केश भएकी, अत्यन्त सुन्दर प्रकारको सुनको मसिनो धागो जस्तै तारले बुनेको राम्रो सारी र चौबन्दी चोलो टम्म मिलाएर शरीरमा लगाएकी, नुहाउँदा अत्यन्त सुन्दर बनेकी, अत्यन्त राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र त्यो राक्षसले भन्यो, हे कमलका फूलको कोपिला जस्ता आँखा भएकी हे कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यस्तो तेजिलो र सुन्दर राम्रो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप तिम्रो कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे, सधैँ क्रूर रहने, रिसाउने, अत्यन्त अहंकारी मेरो मन आज एकाएक कसरी शान्त भयो? यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरा मलाई बेली विस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ। यसै कारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यो राक्षसको यस्तो कुरालाई सुनेपछि आफ्नो उडानलाई रोकेर ती अप्सरा काञ्चन मालिनीले भन्न थालिन्, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूपलाई धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गंगा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अत्यन्त उत्तम कैलाश पर्वततर्फ गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देव दानवले अत्यन्त भक्तिपूर्वक पूजा गरिने पार्वतीका पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तिम्रो दुष्टता हटेको हो। जुन गंगा यमुना सरस्वतीको संगमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अत्यन्त सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै प्रकारको कुरा तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी मन लगाएर सुन।
हे राक्षस, यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले अत्यन्त घमण्डिएकी परम सुन्दरी नामकी एउटी गणिका थिए। त्यो कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अर्थात् अग्रणी थिएँ। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो त्यो प्रकारको यौवन आफ्ना इच्छा अनुसारका सारा भोगहरू मैले भोगेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा अत्यन्त आकर्षित भएका धनाढ्य धनाढ्य विचित्र विचित्र प्रकारका व्यक्तिहरूबाट मैले रत्नहरू, नाना प्रकारका गहनाहरू, धनहरू, सम्पत्तिहरू, लुगाहरू, अगुर मिश्रित चन्दन आदि धेरै प्रकारका कुराहरू मैले जुटाएकी थिएँ। मैले खराब कर्म गरेँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन छ, कति रत्न छ, त्यसको अन्त्य मैले जान्दिन थिएँ, किनकि अत्यन्त खराब कामले आउने त्यस्ता प्रकारका व्यक्तिहरूले मलाई धेरै प्रकारका वस्तुहरू दिएर जान्थे। मैले आफ्ना त्यस्ता खराब कर्मले त्यहाँ धेरै नराम्रा कर्महरू गरेँ। त्यतिखेर मैले त्यो राम्रो पुरा नगरमा मेरो त्यस्तै प्रकारको खराब कर्म थियो। तर जब मेरो उमेर ढल्किँदै ढल्किँदै गयो र मलाई मेरो मन पनि जब विरक्तिँदै विरक्तिँदै गयो, तब मलाई लाग्यो, जब बुढेसकाल लाग्यो, जब उमेर ढल्किँदै गयो, अहंकार पनि नाश हुँदै गयो। मैले गर्ने समस्त प्रकारका कर्महरूप्रति मलाई पश्चाताप भयो र मैले सोचेँ कि हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ यज्ञादिमा हवन गरेँ, न त यज्ञ गराएँ, न त हवन गराएँ, न त मैले कुनै मन्त्र कुनै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। यो सानो तुच्छ दुई दिने यो प्रकारको रङ्ग रस रमाइलोमा लागेर नारकीय सुख भोगको उपभोग गर्ने प्रबल प्रकारको त्यो इच्छाले गर्दा न त सारा पाप हर्ने भगवान विष्णुको नै सम्झना गरेँ, न त भगवान विष्णुको नै स्मरण गरेँ, न त मैले भगवानको नाम नै जपेँ, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न त कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर त्यो प्रकारको खराब कर्मले मातिएको उमेरमा मैले धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गरिन, एउटा पनि असल कार्य मैले गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरेँ र अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालेर घन जटासार स्वर सहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद चारै वेदका अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्दलाई सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिष शास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्द शास्त्र अनि 6 दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गर्ने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनेर सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनेर प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 प्रकारका दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्न सिकाउने योग दर्शनका 8 अङ्ग अर्थात् इन्द्रियका पछि मन नदौडाउनु नै यम, पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, अनि पद्मासनादिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, अनि त्यस्तै गरेर सुनेको कुरा यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याएर उही राखी राखी भएको अविचल स्थिति नै समाधि। यी विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यवहारिक 14 विद्या र 64 कला विद्यामा पारंगत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी त्यो प्रकारको राम्रो एउटा अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धाका पात्र भएका, त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउन सक्ने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउन सक्ने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरुङ्गो बनाउन सिक्ने अथवा त्यो प्रकारको बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पनि सजिलै पाउन सक्ने प्राप्ति नाम गरेको सिद्धि, अनि थोरैलाई धेरै बनाउने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि वशमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका अत्यन्त सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील, खर्व नामका नवनिधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अत्यन्त शान्त स्वभावका, अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता सम, इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, क्षान्ति, मोह रहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरमा अटल विश्वासता, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अत्यन्त सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरा मात्र बताइदिने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा त्यो प्रकारले बुड्न पनि सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भनेर सधैँ चिन्ता लिइरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलनलाई बिगारेर परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक प्रकारको सुख दिलाए पनि समस्त जनताको शान्ति, हित अनि आनन्दलाई हर्दछ, त्यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षड्दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै हरेक प्रकारको कर्म गर्न सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै संग्रह गरेर आफूभित्र धारण गरेको बडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याएर कतिपय काममा जोताएर पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका त्यस्ता प्रकारका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई अत्यन्त प्रेरणा दिइरहने अनि तिनको बुद्धि तिखार्नलाई गायत्री जपको महिमा बताइरहने। फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पाञ्चायनको पूजा गर्न सिकाउने, त्यो प्रकारको कर्म गर्न लगाउने। अनि त्यस्तै गरेर सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगेर 2-4 दिन उसलाई परिक्रमा गरेर सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृतिबोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेको दानवी विलासिताको चमक दमकमा त्यो प्रकारले फसेर वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायौ भने कल्पान्तैसम्म ती दानवहरूको दास बनेर अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारेर उनका अप्रत्यक्ष दास बनाएर ती दानवहरूका डरले निरन्तर थरथर थरथर काम्दै उनका वशमा रहनु पर्ला भनेर बारम्बार सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई कुनै प्रकारको खराब असर गर्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्दछ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्छन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश बिग्रिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनेर आफ्ना शिष्यहरूलाई सम्झाइरहने, बुझाइरहने ती राजनीतिका अत्यन्त ज्ञाता, धर्मशास्त्रका अत्यन्त ज्ञाता अनि तन्त्र मन्त्र अनि त्यस्तै गरेर विभिन्न प्रकारका तान्त्रिक कुराहरू, जादुहरू, झारफुक, धामी झाँक्री, ओखती गर्नमा पनि अत्यन्त निपुण अर्थात् गणेशजीको मन्त्रलाई विधिपूर्वक जपेर सिद्ध पारेर सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी, सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर, किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी, विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जल थल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु थिए। ती काञ्चन मालिनीले आज राक्षसलाई बताउँदैछन्, हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा र भक्तिका साथमा उनका पाउमा फलफूल दक्षिणा चढाएर निकै बेर ढोगे र उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसेर हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तडपन सुनाएर, हे ब्राह्मण देवता, मैले त्यो उग्र पापको प्रायश्चित्त कसरी गर्न सक्छु अथवा मेरो त्यो उग्र पापको प्रायश्चित्त कसरी होला भनेर सोधे। र हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्त हुन सकुला? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदास मन भएकी बिचरी गहिरो पाप रूपी त्यो खाडलमा भासिएकी मलाई मेरो यो कपालमा शिरमा समातेर यो गहिरो अन्धकार रूपी खाडलबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपरमा करुणाका जल हजुरले वर्षाइबक्सियोस्। किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू त असज्जनमा पनि कृपालु हुन्छन्, दयालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थनालाई सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अत्यन्त प्रसन्न पार्ने ती ब्राह्मणले यस्तो कुरा भन्नुभयो, हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई मैले भलिभाँति राम्रोसँग जान्दछु। मैले भनेको कुरा तिमीले लगत्तै झट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। वहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा, यमुना, सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्य फलले तिम्रो सबै प्रकारको पाप नाश हुन्छ। किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो प्रकारको अर्को उपाय मैले देख्दिन। त्यो बाहेक तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले पनि ठूलो प्रायश्चित्त भनेर बताएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयाग राजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरन्त त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हे सुन्दरी, यसबारे एउटा अचम्मको उपाख्यान सुन। उहिलेको कुरा हो। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर शत्रुको वशमा परेको त्यस्तो प्रकारको इन्द्रले गौतमकै रूपलाई धारण गरेर गौतम मुनिकी पत्नीलाई खराब प्रकारको व्यवहार गरे। तब त्यस्ता प्रकारका इन्द्रलाई त्यो आज उनकै सामुन्नेमा त्यो उग्र पापले उतिखेर नै फल दिलायो। तब ती स्त्रीका पतिको श्रापले त्यो प्रकारको श्रापको शक्तिले इन्द्रको शरीरमा हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाजमर्दो हुँदो भयो। तब शिर निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई आफैले निन्दा गर्न थाले। मैले गल्ती गरेछु भन्ने महसुस भयो र मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोश फराकिलो पानी पानीले टम्म भरिएको राता चुच्चा सेता न सेता बडे बडे राजहाँसहरूले शोभिएको खर्याङ कुरुङका लामले तोरणिएको रंग बिरंगका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा इन्द्र गएर लुकेर बसे आफ्नो पापले गर्दा। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले आज आकर्षित गरिँदा ठुला ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जान्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कीर्ति यश धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै पनि वशमा नरहने, कहिल्यै सन्तुष्ट पनि नहुने, कहिल्यै नअगाउने अत्यन्त असन्तोषी प्राणी मात्रको विकट शत्रु त्यो प्रकारको वासनालाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमलरूपी सदन यानि कमलरूपी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन। र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू शची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, देवगुरु बृहस्पतिलाई प्रश्न गरे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ अनि त्यस्तै गरेर कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्दछ चाँडै नै त्यस्तो उपाय गरी बक्सियोस्। हे गुरुवर, स्वर्गलाई शोभाले युक्त स्वामी भएको हजुरले पारी बक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरालाई सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरा मैले जान्दछु। व्यभिचारले सहसा गरेका कामको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछन् ती जनले बडे बडे दुःखको भोग गर्नुपर्छ अथवा बडे बडे दुःख भोग्नुपर्छ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई न त आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित प्रकारका घृणित प्रकारका कामहरू पनि गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित काम गर्दछन्, जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अगाडि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उता तलाउमा पुगेपछि त्यो फरक सरोवरमा सुन जस्ता सुन्दर अथवा ठुलो प्रकारको सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे। अनि डिलमा उभिएर यस्तो प्रकारको प्रार्थना गर्दा इन्द्रलाई जस्तो प्रकारले प्रार्थना गर्दा विश्वास पर्दछ त्यस्तै प्रकारले त्यस्तै त्यस्तै देवताहरूले प्रार्थना गर्दछन्। तब त्यो बेलामा गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख निन्याउरो थियो, मलिनो थियो।
शरीर विरूप थियो, लाजका कारणले उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउलाई पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यो पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइदिबक्स्योस् भनेर देवगुरु बृहस्पतिलाई इन्द्रले प्रार्थना गरे, त्यो प्रकारले बिन्ती गरे। तब देवराज इन्द्रको यस्तो प्रकारको विनम्र वचनलाई सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यो पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गंगा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 पटक डुबुल्की लगायो भने अनि डुबुल्की लगाएर त्यो प्रकारको कर्म गरेर माघे औँसीका दिनमा नुहायो भने मात्र पनि त्यसै क्षणमा तुरन्त यस पापबाट तिमी छोड्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञालाई सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथैमा इन्द्र आकाश मार्गले माघे औँसीका दिनमा प्रयागमा पुगे। अनि गंगा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए त तब तुरन्त उनी आफ्ना पापहरूबाट मुक्त भए अर्थात् छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो यो प्रकारको पाप नाश भयो। हे इन्द्र, अब सबै पाप नाशिएका तिम्रा ये हजार यो प्रकारका योनिका बदलामा मेरो कृपाले अहिले तिम्रा हजार दिव्य दृष्टि होउन् अथवा जस्तो प्रकारले तिम्रो शरीर कुरूप भएको छ त्यस्तै हजार दिव्य दृष्टि बनुन् भनेर वर दिनुभयो। त त्यति नै खेर ब्राह्मणका वरले शचीपति इन्द्र पनि जसरी मानसरोवर हजारौं कमलले शोभिएको छ त्यसै गरेर अरूले नदेखिने दिव्य हजार आँखाले सुशोभित भए। त्यसपछि सबै देवताहरूले र ऋषिवृन्दहरूले पूजिएका तथा गन्धर्वहरूले प्रार्थना गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। त्यसैले हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। त्यसै कारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग अनि कैलाशवास प्राप्तिका लागि ती देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः प्रकारको बिहानी कर्मलाई सकेर हात गोडाका नङ काटेर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाएर त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधेर उहाँहरूले भने अथवा उहाँहरूले अराए बमोजिम गरेर नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने अनि पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसेर माघ शुक्ल पूर्णिमाका दिनमा देवीको उद्यापन पूजा सक्ने गरी उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे संक्रान्तिदेखि फाल्गुन संक्रान्तिसम्म अथवा फाल्गुन संक्रान्ति नलाग्ने दिनसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा र भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास अथवा स्वर्गवास पाउनेछौ भन्ने यस्तो ती इन्द्रको वृत्तान्त सहितको मंगलकारी वचन ती ब्राह्मण देवताको मुखबाट सुनेर मैले उति नै खेर हतारिँदै उनका गोडा ढोगेर आफ्ना सबै बन्धुजनहरूलाई, दासदासीहरूलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्र होइन हे राक्षस, सकल भौतिक भोगका विषयहरूलाई प्रत्यक्ष विषको गाँस जस्तै ठानेर चटक्कै त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने त्यो प्रकारले विचार गरेर नाश हुने ठानेर म ती ब्राह्मणको घरबाट फुत्त बाहिर निस्केँ र नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भतभती पोलिएकी मैले हे राक्षस, तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए बमोजिम त्यस्तै गरेर श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको संगमस्थल त्रिवेणीको जलमा श्रद्धाका साथमा पटकै पछि ओम नमो भगवते वासुदेवाय जप्दै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अनि हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो 3 दिनमा नै। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यो पुण्यले मलाई देवयोनिमा जन्मायो। त्यो पुण्यका कारण यतिखेर म देवी पार्वतीकी अत्यन्त प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण ज्ञान, इच्छा अनुसारको रूप बदल्न सक्ने, इच्छा अनुसारको रूपलाई धारण गर्न सक्ने शक्ति, यो खेचरी यानि आकाशमा उड्ने र उही अड्न सक्ने प्रकारको गति, राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास मलाई प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वती भगवतीका साथै श्री स्वस्थानी देवीको पूजा अब म गर्छु। हे राक्षस, मैले मात्र होइन, जसले पनि मैले जस्तै गरेर त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन्, ती सबैले पनि स्वर्गलोक वा कैलाश लोकको वास पाउँछन् कि स्वर्गलोकमा कि कैलाशमा अवश्यमेव वास पाउँछन्। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखान गरेर फेरि काञ्चन मालिनीले भन्दछिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटनाहरू मैले तिमीलाई सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी अत्यन्त विरूप र अत्यन्त डरलाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका, ठुला ठुला दारा भएका मान्छेको मांस खाने अथवा त्यस्तो प्रकारको खराब कुरा भक्षण गर्ने भएर किन यो पहाडको गुफामा तिमी रहिरहन्छौ भनेर सोधिन्। तब त्यो राक्षसले भन्न थाल्यो, हे सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरा लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन् पनि। हे भद्रे, हे कल्याणी, पराईको कल्याण गर्ने वाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचनी सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरा म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सबै तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्, खुसी हुन्छन्। हे पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म चाहिँ काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेदका मन्त्रहरूको ज्ञाता, वेद विद्यामा पारंगत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरै पल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चाण्डालहरूले गरेको कुत्सित प्रकारको दान पनि मैले लिन पछाडि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करै करको भारी बोकाएर 300मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ अत्यन्त घटाएर, अत्यन्त नगर प्रवेश कर समेत कटाएर 100को उसको त्यो प्रकारको सामग्रीलाई 60मा किनेर समस्त किसानहरूलाई अत्यन्त मर्का पारेर दुःख दिएर उत्तम खेती, मध्यम व्यापार अनि अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पल्टाएर उत्तम चाकरी, मध्यम व्यापार, अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई अत्यन्त दुःख दिने, किसानहरूलाई मार पार्ने त्यस्तो प्रकारको कर्म गराउने अनि साधु सज्जनहरूलाई सताउने तत्कालीन प्रकारका खराब खराब प्रकारका कर्महरू अथवा खराब पार्टीहरूका पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्य दान लिन पनि पछि म परिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कति हो कति अनेक पाप गरे, जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो सायदै छैन होला।
हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यो प्रकारको अविमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ, त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी धेरै समयसम्म त्यहाँ धेरै समय बितेपछि म उहीँ नै मरे, मेरो उहीँ नै मृत्यु भयो। अविमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अविमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अविमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने पनि हुन्छ। त्यसै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटोकोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि नवौपल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म दशौं जन्म हो। नाना प्रकारका ती जुनीहरूमा जन्मदा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रो, हे सुन्दर नयनवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोशसम्मको भूमि त मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रो, मैले धेरै नै निरअपराधी जीवहरूको पनि नाश गरेको छु। त्यो दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सेचिएको मेरो मन अहिले एकदमै शीतल भएको छ। तीर्थहरूको शुभ फल त कुनै समयमा गएर फल्छ, तर सज्जनहरूको समागम अर्थात् भेट त तुरुन्तै फल्छ, तुरुन्तै फल दिने हुन्छ। हे शुभ्रो, यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शुभ्रो, यस्तो कोही बिरला कोटि नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरा तिमी आफै स्वयं जान्दछौ। त्यसै कारण अब योभन्दा परतिर म केही पनि भन्दिनँ, योभन्दा बढी भन्नु आवश्यक छैन। म हर हमेसा यो दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरा सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुल्लालाई दिँदैन र? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यो राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मति गरेर अर्थात् धर्म दिने विचारले भनिन्, हे राक्षस, तिमीलाई म अवश्यमेव उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, पीर नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म अवश्यमेव प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर उनले भन्न थालिन्, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र श्री स्वस्थानीको व्रत र पूजा गरेकी छु। हे भद्र राक्षस, यो सबै मैले गंगा, यमुना, सरस्वतीको सङ्गम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य संख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुःखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलाद्मी, हे राक्षस, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यो पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो मुठीमा लिएर, आफ्नो त्यो प्रकारको हातमा लिएर, अञ्जुलीमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेको तीनवटा माघ महिनाको पुण्य दिइन् अथवा त्यो प्रकारको पुण्यलाई उनले प्रदान गर्दै भइन्। हे अगस्त्य मुनि, स्वस्थानी भगवतीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यो पुण्यको प्रभाव के भयो त अब सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो त्यो राक्षसले, र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखाहरू रसाउन थाले, आँखाहरूबाट अश्रु बग्न थाले, खुसीका आँसु आउन थाले। देवताहरूले ल्याएको विमानमा त्यो राक्षस चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभाले दशै दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा प्राप्त गर्यो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर हुनुहुन्छ ती भगवानले सबै कुरा जान्नुहुन्छ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सबै पापबाट तिमीले मेरो निस्तार गरिदियौ। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर हे देवी, हे भगवती प्रसन्न हजुर हुनुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नरहँ। त्यो त्यस्तो नीति सुनेपछि आज तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु भनेर राक्षसले भन्यो। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचनलाई सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनीले उसलाई धर्मनीति सुनाउन थालिन्। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणीहिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, मिठो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मांस रगत भरिएको त्यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धिलाई तिमीले त्याग गर। हमेशै त्यो प्रकारको परिवारमा हिरिक्क हुने माया ममता मात्रै नलागेर अथवा त्यो प्रकारको ममत्वमा मात्रै नलागेर रात दिन यो संसारलाई क्षणभङ्गुर ठान। इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तनमन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले, तिम्रो प्रेमले गर्दा भनेकी हुँ। सबै कुरा मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूपलाई धारण गरेर चम्किलो भएर विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्ग जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्दछ, नित्यै तिमी प्रसन्नतापूर्वक रहनु, तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णिनी सुन्दरी, चन्द्र सूर्य रहुन्जेल तिमी कैलाशमा नै महादेव शिवका नजिकमा रमाइरहनु अनि पार्वतीजीका साथमा तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाई सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व हजुरको कहिले नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले प्रार्थना गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानी भगवतीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो दृश्यलाई, त्यो घटनालाई, त्यो परिस्थितिलाई देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फूलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अङ्कमाल गरेर ती कन्याहरूले भने, हे भद्रे, तिमीले त्यो राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए। त्यो दुष्टका भयले कोही पनि यो जंगलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर अर्थात् नडराइकन यो जंगलमा सुखपूर्वक डुलफिर गर्छौं भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो त्यस्तो प्रकारको कुरालाई सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भइन्। तब ती सती काञ्चन मालिनी उसै दानले कृतार्थ भएर र त्यो प्रकारका दानले अत्यन्त खुसी भइन् र स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उडिन्। उड्दा हुँदी गन्धर्व कन्या ती श्रेष्ठ काञ्चन मालिनी परी ती राक्षसलाई उसको त्यो प्रकारको राक्षस योनिबाट छुटाएर तुरन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन, बाँधिनु पर्दैन, पीडित रहनु पर्दैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्नका निम्ति मन रमाइरहन्छ।
जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम काञ्चन मालिनी कैलास गमनम नाम त्रिंशोऽध्यायः। अथ एकत्रिंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 31औं अध्यायमा अब कुमारजीका विभिन्न प्रकारका परम र पावन वाणीलाई श्रवण गरेपछि अगस्त्य नाम गरेका मुनिले सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवजीको, पार्वतीको, सप्तऋषिहरूको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्व जन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाई बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन, पूर्व जन्मको अधुरो तपस्याले नधक्क्याइकन, मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुःखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानी भगवतीको व्रत पूजा र आराधना र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यो पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरी औलाद औला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुखसेल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइ बक्सियोस् भनेर अगस्त्य ऋषिले बिन्ती गर्दा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै श्री स्वस्थानीको व्रत पूजा, मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अत्यन्त राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक तिमीले श्रवण गर। अघि कुनै समयमा त्यो काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण हुनुहुन्थ्यो। अनि उनी पतिव्रता धर्ममा रहने उनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यो जन्ममा यो प्रकारको लोकमा धनधान्यले रहित भएका अत्यन्त गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउँदैनथे, न कतै त्यस्तो खानेकुरा नै पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थिन्। कहिल्यै पनि अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब ती नारी त्यो दिन भोकै रहन्थिन्। र पनि विशालाक्षी अर्थात् ठूला आँखा हुनेवाली ती सुन्दर स्त्री मलिन मुख कहिले लगाउँदैनथिन्। त्यस्तै अत्यन्त सुन्दर दाँतवाली यानि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भनेर नझिझ्याउने। आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धन कन आफ्नो चित्तमा विचार गरेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन प्राप्त गर्न सकिनँ। ठुला ठुला भव्य भव्य बेस ठुला ठुला मान्छेसँग पनि माग्दछु, तर पनि मलाई केही पनि धन उनीहरूले दिँदैनन्। हे सुन्दरी, अब म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ धर्म चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनुछ उही नै मिल्दछ, तर उद्यम त अवश्यमेव गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदै हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो प्रकारको परम पावन विनययुक्त कुरालाई सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर ती बुद्धिमती नारीले हात जोडेर बोल्दछिन्, हजुरभन्दा जानकार यता कोही पनि छैन। हजुरले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ हजुरका समक्षमा बोलिरहेकी छु पतिदेव।
हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरा बोल्दछन्। यो पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्व जन्ममा जो विद्यादान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिनमा निधारमा जो लेखिदिएका छन् त्यही त्यही नै जहाँ गए पनि मिल्दछ, त्यही त्यही प्रकारको कुरा प्राप्त हुने हो। के नदिएको वस्तु कहीँ मिल्दछ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न हजुरले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ पतिदेव। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै न कुनै प्रकारले दिनुहुन्छ, पुर्याउनुहुन्छ। त्यसै कारण हे पतिदेव, तपाईले पनि मैले पनि यही नै बस्नु पर्दछ। हे महामान्य स्वामी, तपाई नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिन। न आमा, न बाबु, न दाजु, न भाइ, न सासु, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू, न त पूर्वासीहरू, न त छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्, रुचाउँदैनन्, मन पराउँदैनन्। पतिदेव, पतिहीन ती नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो प्रकारको ठान्दछन् र नाना प्रकारका निन्दा पनि गर्दछन्। त्यसै कारण यही नै रहेर जो मिलेको खाएर पिएर सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईको भाग्य अनुसारको प्राप्ति यहीँ पनि भइहाल्छ। ती पत्नीको यस्तो कुरालाई सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा अत्यन्त श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै घुम्दै फिर्दै फिर्दै टुप्लुक्क त्यहीँ आइपुग्नुभयो। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले आफ्नी पत्नीसहित जराकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भएर भन्दछन्, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् हजुरको दर्शन मैले पाएँ भनेर ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घ्य आदिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसालेर यथेष्ट भोजन गराउँदै केही झुकेर झुल काडी नगिचै उभिएकी ती स्त्रीहरूमा अत्यन्त उत्तम पवित्रा ब्राह्मणीले विनयपूर्वक, हे विद्वान, हे त्रिकालदर्शी ऋषिवर, कुनै प्रकारले हाम्रो दरिद्रताको कुन प्रकारले नाश होला अथवा हामी गरिब छौँ, हामीमा दरिद्रता छ, त्यो कसरी नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यो जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र? तैपनि मेरा पति मलाई छोडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसँग भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनिवर, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यो जन्ममा कतै पाइँदैन यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनिश्रेष्ठ, आज तपाईँ यही नै आइपुग्नुभयो, जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ, यो कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता अथवा मेरो यो दुखीपन निश्चय नै नाश हुन्छ? हे कृपाका सागर, हे मुनीश्वर, यो बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइबक्सियोस् भन्ने स्तुति सुशीला सती साध्वीले कहेको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचार गरेर अनि साराका सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रतालाई नाश गर्ने अत्यन्त श्रेष्ठ, अत्यन्त उत्तम यो लोकमा सम्पत्ति, सुख, ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयम पूर्वकको नियमलाई पालना गर्नुपर्छ भनेर अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो।
हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको संगम समय अत्यन्त आरोग्यकारी र अत्यन्त पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका संगम महिना माघ महिना पनि अत्यन्त पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिनमा स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपेर स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन् र उनीहरू पनि त्यो महिनालाई नै श्री स्वस्थानी महिना पनि भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा र भक्तिका साथमा नियम पालन गरेर उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरेर नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्दा भिन्दै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा अर्थात् चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्र घट्दछन्। त्यसै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरेर त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले, मकर स्नानले पाप नाश र पुण्य बढाउँछ। हे पवित्र मनुहेकी पवित्र, उसै त पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, दाह नाश गर्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने अर्थात् बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अत्यन्त उत्तम छ। माघ महिना अत्यन्त श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यो योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाउनु, अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गर्नु, माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अत्यन्त पुण्य माघ मास मनुष्यहरूका लागि पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय अक्षय प्रकारको स्थान दिलाउँछन् जो कहिले नाश हुँदैन। त्यसै कारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बगेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको, केही प्रकारका विभिन्न नियमहरूलाई पालना पनि गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुरा पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रात, मध्याह्न, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैँचा, पर्दा र अन्य अन्य वस्तुहरू पनि हे पवित्रा देवी यथाशक्ति आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसार, सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेका ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले अथवा प्रज्वलन गरेको अग्निलाई व्रतीले नताप्नु, वेद नपढेकोलाई दान नदिनु, वेद नपढ्नेले दान पनि नलिनु। माघको अन्त्यमा सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु, दुखीहरूलाई दरिद्रीहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरी झैँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण भगवान माधवलाई सम्झना गर्नु, स्मरण गर्नु। नजिकमा जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरू पूरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तुसहितको सिधा पनि दान गर्ने गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गर्दछन् अथवा गृहमै गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नान भन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्दछ। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जनहरू 4000 युगसम्म स्वर्गबाट फर्किनु पर्दैन। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुनदान गर्ने गरेको बराबरको त्यो प्रकारको फल प्राप्त गर्दछ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फलको प्राप्ति हुन्छ त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी अथवा त्यो धेरै फल दिन्छ भनेर ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नमा लागि पर्नुभएका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्राका थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यो स्थानको बारेमा राम्रोसँग यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गम कन उहिले ब्रह्माजीले पापरूप पापी पापी हर प्रकारका मनुष्यहरू, पशु बुद्धि भएका मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। सैकडौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्ने गर्यो भने त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मुनिबाट सरस्वती नदी पनि मिसिनु भएको छ। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गम कन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाउनु भएको हो। त्यो त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनेर निर्माण गरिएको हो। हे पवित्रा, विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिने छ।
यस्तै बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेक अनेक सुखहरू भोगेर अन्त्यमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गंगा यमुनाको संगममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यो पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गंगा यमुना सरस्वतीको संगममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं के हुन्छ भने ब्रह्माणी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गंगा यमुना सरस्वतीको संगम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहो माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्रा पवित्र अन्तस्करणवाली, हे साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गंगा यमुना सरस्वतीको संगम प्रयागमा दिनहो त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् अनि त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपलाई धारण गरेर आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्, फोहोर भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूप धारण गरेर आएर प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्ध हुन्छन्। हे पवित्र पवित्रा, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ गर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने अत्यन्त द्रव्य पिशाच जनका पनि पूर्व जन्मका ती सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 30 दिन अथवा 3 दिन मात्र, 30 दिन मध्येमा 3 दिन मात्र नुहाउने मनुष्यको पनि उसले बाणी मन शरीरले जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ, नाश हुन्छ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि बगेकी गंगाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गंगामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गंगाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गंगाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गंगाजी विन्ध्य संगमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गंगा भन्दा गंगा यमुना सरस्वतीको संगमकी गंगा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गंगा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गंगाको दर्शनले मात्र पनि ब्रह्महत्या जस्तो पाप पनि नाश हुन्छ। जो गंगाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यो नुहाउनेका करोडौं करोडौं पाप पनि भत्ताभत मर्दछन्, त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गंगा यमुना सरस्वतीको संगम अर्थात् दोबान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गति दायक भनिन्छ। त्यसै त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि अत्यन्त दुर्लभ छ। त्यसै कारणले ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुद्गण गन्धर्व लोकपाल यक्ष किन्नर नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै गरी जो जो अरू तत्त्वका व्याख्याताहरू अनि ब्राह्मणी, त्यस्तै गरी ब्रह्माणी पार्वती लक्ष्मी सची मेना आदित्य दिति आदि सबै देव पत्नीहरू तथा नागपत्नी अनि घृताची मेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाएर हे पवित्रा, उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यो त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। त त्यसै पुण्यफलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढेर स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गएर माघको मसान्तरसम्म कल्पवास बस्ने गरी त्यहीँ बसेर पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3-3 डुबुल्की मारेर शरीर शुद्ध्याएर त्यसपछि त्रिकाल नुहाएर भुइँमै काम्लोमा सुतेर ब्रह्मचर्यमा रहेर सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र अथवा एक पटक मात्र एक छाक मात्र हविष्य भोजन गरेर पूर्णिमाका दिनमा हात गोडाका नङ काटेर त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तिरमै बालुवाको 2 ढिस्को उठाएर त्यसैमा चन्दन अक्षता धूपदीप नैवेद्यले शिव पार्वतीको पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी देवीको व्रत बसेर त्यसै पूर्णिमाका दिनमा स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरेर मकरमा सूर्य शरीर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 30 30 अथवा 3 3 प्रकारका 30 दिनमध्ये 3 3 डुबुल्की हरेक दिन 3 3 डुबुल्की लगाएर त्रिवेणीको जलमा नुहाएर विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की लगाउनु, त्रिवेणीमा नुहाउनु, सावगास भई गरिब गुरुवाहरूलाई खुवाउनु, भोजन गराउनु, अन्न पनि दिनु। यसरी नै 2 माघ बिताए तेस्रो माघको माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति, सुख, शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा वास पाउँछ। जो जन ती 5 दिन एक एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापबाट छुटेर स्वर्ग लोकमा गएर रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछ, दुखी गरिबहरूलाई भोजन गराउँछ भने त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्छ त्यो जनले त मानव चराचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ त्यो जन यो लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसँग रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्य पूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथमा हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथमा यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यो लोकमा धनधान्यले युक्त भएर अनेक सुख भोग भोगेर हे सुव्रते, तिमी हे पतिव्रते मृत्यु पश्चात मरेपछि स्वर्ग अवश्यमेव जानेछौ। यति भन्दै खाइवरिसकी उठेर बाहिर आएर सुमेधा नाम गरेका ऋषिले करुवाले धारो लगाएको पानीले हात मुख धोएर चुठेर अनि त्यस्तै गरेर चुट्नका निम्ति टक्राइएको स्वच्छ त्यो प्रकारको जलले चुठेर तौलियाले हात मुख पुछेर बस्नका निम्ति ठिक पारिएको आसनमा बसेर एकछिन गफ गरेर मनका कुराहरू गरेर उठेर अल्खा पहिरी झोला भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाएर तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले म जान्छु है त भनेर आफ्नो बाटो लाग्नुभयो। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भनिएकी उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरेर पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भएर कल्पवास बसेर आफ्ना पतिका साथमा श्रद्धा र भक्तिपूर्वक त्यो व्रत पूरा गरिन्। त्यो साल असौजमा मलमास परेकाले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पूरा भएपछि माघ शुक्ल पूर्णिमाका दिनमा आफ्ना पतिका साथमा रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरा युवराजलाई देख्दी भइन्। अनि उहाँ आएको उस युवराजले पवित्रा दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ गृह अर्थात् घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यो युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यो घरमा बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नगिचै 1000 बड्की बिघा जमिन कुसे दान दिएर उनको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको प्रार्थना गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रि व्रतपूर्वकको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 30-30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका साराका सारा पापबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यो लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग भोगेर अन्त्यमा विष्णुको पूर्व वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। त्यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथमा महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् त्यो पुण्यको बखान गर्न त म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गर्यो भन्ने ठान्दा हुन्छ। तीर्थ स्नानले त्यति महत्त्वपूर्ण छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक श्री स्वस्थानीको व्रत पूजा गरी, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरेर उसले व्रतखण्डमा साराका सारा बताइएका व्रत गरी सिद्ध्याए भन्ने ठान्दा हुन्छ। पञ्चरात्र व्रतभन्दा श्रेष्ठ व्रत अरू छैनन्। जस्तो दुई खुट्टीहरूमा ब्राह्मण श्रेष्ठ, चार खुट्टीहरूमा गाई श्रेष्ठ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ, त्यसैगरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवा अर्थात् प्रतिपदादेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघ सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरेर कुम्भयोग परेको माघे औँसीमा अथवा त्यो प्रकारको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन भने त्यस्ता ती जनहरू त मृत्युका लागि मात्र जन्मेका हुन्, त्यस्ताको जन्म निरर्थक छ। त्यस्ता प्रकारका नरनारी र प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू अथवा त्यस्ता व्यक्तिहरू मृत्यु पश्चात 84 लाख कष्टकारक जुनीहरूमा जन्मिँदै मर्दै जन्मिनु र मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। त्यसै कारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यो मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्र व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्यमेव गर्ने गर्नुपर्छ। जो कोही पनि मनुष्यहरू यो संसारमा जन्मिएर त्रिवेणीहरूमा अथवा ती प्रकारका गङ्गाका सङ्गमहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्रा र सुमेधाले जस्तै गरेर श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यो लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनले प्रार्थना गर्ने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पवित्रा पुण्य फलप्राप्तिर्नाम एकत्रिंशोऽध्यायः। नारायण हरि हरि।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी देव्यार्पणमस्तु। प्रिय भक्तवृन्द, यहाँहरूले निरन्तर एक महिनासम्म श्री स्वस्थानी व्रतकथालाई श्रवण गर्नुभयो। यहाँहरू सबैप्रति म धेरै कृतज्ञ छु र श्री स्वस्थानी भगवतीको कृपा हजुर र हजुरको परिवारमा सदैव रहिरहोस्, भगवानको कृपा यहाँहरूलाई सदैव प्राप्त रहोस् भन्ने विशेष शुभ भाव म व्यक्त गर्न चाहन्छु। र यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरूप्रति म धेरै कृतज्ञ छु। र आज समापनको दिन यहाँहरूले कार्यक्रम कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ र यहाँहरूले श्री स्वस्थानी व्रतकथालाई श्रवण गरेर के के कुराहरू सिक्नुभयो, ती कुराहरूलाई पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यहाँहरूका अन्य कुनै जिज्ञासाहरू छन् भने स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएप भाइबरका मार्फतद्वारा पनि यहाँहरू जोडिन सक्नुहुनेछ। फोन पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यहाँहरू सबैको जय होस्, कल्याण होस्। यहाँहरूलाई सदैव भगवानको कृपा प्राप्ति भइरहोस्। श्री स्वस्थानी भगवतीको कृपाले यहाँहरूका समस्त मनोवाञ्छाहरू सिद्ध हुन्, मनोकामनाहरू, सकारात्मक कुराहरू पूर्ण हुँदै जाउन् भन्ने विशेष शुभकामना व्यक्त गर्दछु। र एक महिनाको अवधिभरि यहाँहरूले निरन्तर रूपमा कथालाई सुन्नुभयो, निरन्तर रूपमा यहाँहरूले हामीलाई हेरिदिनुभयो, त्यसका निम्ति पनि म धेरै कृतज्ञ छु। भगवतीको कृपा यहाँहरूलाई सदैव रहिरहोस्, विशेष शुभभाव व्यक्त गर्न चाहन्छु। जय श्रीमन्नारायण।